Hello guys, this is Angad talking to you from your channel, Me and My Thoughts. अनि गाइस, यदि मलाई कसैले आएर भन्छ नि कि अङ्गद, लाइफलाई एउटा वर्डमा डिस्क्राइब गर्न सक्छस् भनेर सोध्यो भने नि, I think guys, I would describe life as a time. लाइफको अर्को नाम नै I think time होला। किनकि गाइस हुन्छ नि, कसैले हामीलाई सोध्छ नि कि भाइ कति वर्ष पुग्यो, हामी के भन्छौँ, 20 वर्ष, 25 वर्ष, 30, 50, 60 वर्ष पुगेँ। मलाई लाग्छ कि साथी यार, डाइरेक्टली अर इन्डाइरेक्टली हामीले आफ्नो उमेर चाहिँ भनेको होइन कि साथी, हामीले how long we been living in this world, त्यो समय चाहिँ हामीले बताएको कि म 50 वर्ष भयो यो संसारमा आएको, 20 वर्ष भयो म संसारमा आएको। सो गाइस, I think लाइफको अर्को नाम चाहिँ I think time चाहिँ बहुत सही हुन्छ होला। र गाइस, वान मोर थिङ, के अरे भन्छ नि, डिसिजन त मैले सही लिएको थिएँ यार, के भएर भयो भयो, सबै ठिकै थियो, सबै कुरो सही भइरहेको थियो, के कारणले गलत भयो भयो। फेरि कतिले भन्छ नि कि मैले त यार यत्तिकै लिएको डिसिजन थियो, मलाई त लाग्थ्यो के बिग्रिला जस्तो लाग्थ्यो, तर यार भगवान्को आशीर्वादले भयो यार। गाइस, मलाई लाग्छ कि एक्चुली नो, कसैको पनि डिसिजन चाहिँ नि सही या गलत हुँदैन यार। किनकि जसले पनि जे पनि डिसिजन लिन्छ नि, उसको मनमा एउटा कुरा चाहिँ के हुन्छ भने he or C knows कि यो बेलामा यो डिसिजन लिनु नै सही हो। उसले राम्रै सोचेर लिएको हुन्छ, कहिले पनि उसको दिमागमा कुविचार हुँदैन कि आफ्नो फ्यामिलीप्रति, आफ्नो लाइफप्रति उसले राम्रै सोचेर लिएको हुन्छ क्या गाइस त्यो डिसिजन। तर त्यसलाई राम्रो या त नराम्रो केले बनाउँछ भन्दाखेरि टाइमले। यदि तपाईँको समय, यदि तपाईँले जुन चाहिँ डिसिजन लिनुभएको छ नि, त्यो तपाईँले अननोइङली या नोइङली गलतभन्दा गलत डिसिजन लिएको छ भने पनि यदि त्यो समय टाइमिङ सही रहेछ भने तपाईँको त्यो डिसिजन पनि सही भएर जान्छ। अनि यदि तपाईँले राइट डिसिजन एकदम सोची सम्झी बुझेर होइन राइट डिसिजन लिएको हुन्छ नि गाइस, तर यदि समय गलत छ भने डिसिजन पनि गलत भएर जान्छ यार, बेकार हुन्छ, रद्दी हुन्छ यार, थकी लागेर आउँछ। किनकि भन्छु नि, समय नै यस्तो एउटा चिज हो गाइस, जसले मान्छेलाई बिगार्छ पनि बनाउँछ पनि। र जसले समयलाई सही सदुपयोग गरेर अघि बढ्छ, जसले समयको भ्याल्यु बुझ्छ नि, त्यो मान्छे रियली गाइस लाइफमा बहुत अघि बढ्छ, बहुत तरक्की गर्छ। तपाईँले देख्नु भएको छ, मान्छेले टाइम पासको नाममा ए बोरिङ लाग्यो यार, बोर भयो यार, I think अलिकति मजा गरौँ यार, ए गएर बोरिङ लागिसक्यो यार, कोही केटाहरू छैन, गएर तास खेलौँ, क्यारम बोर्ड खेलौँ, बोरिङ लाग्यो रक्सी खाएर बस्दिन्छु यार कोही त, किनभने बोरिङ लाग्यो यार, केही छैन यार, टाइम पास, रक्सी लिएर खाइदिउँ, खाएर बस्दिन्छ। लेकिन साथी यार, तपाईँले एउटा कुरा याद गर्नुभएको छ, हामीले टाइम पासको नाममा जुन चाहिँ टाइम हामीले वेस्ट गर्छौँ नि, एक्चुली हामीले टाइमलाई वेस्ट गरेको होइन गाइस। एक्चुअलमा हामीले राम्रोसँगले बुझ्यौँ भने नि, हाम्रो जुन चाहिँ बहुमूल्य समय जो छ नि, लाइफ लाइन जो यो संसारमा बाँच्ने जो भगवान्ले हामीलाई एउटा आयु दिएको छ नि, त्यो आयुलाई चाहिँ हामीले वेस्ट गरेर फ्याल्दैछौँ। के हामीले अघि भर्खर 2 घन्टा क्यारम बोर्ड खेलेर आयौँ, यत्तिकै बेकारमा 2 घन्टा घुमेर आयौँ, कोही त दिनभरि मातेर आउँछ, त्यो समय फर्केर आउँछ गाइस? कहिले पनि फर्केर आउँदैन। Once gone is gone. समय एकपल्ट गएपछि गयो गयो, कहिले पनि फर्केर आउँदैन। समयको नाममा हामीले आफ्नो बहुमूल्य लाइफलाई, लाइफ जो हामीले यहाँ बिताउने छौँ, त्यो लाइफलाई हामीले वेस्ट गरेर फ्याल्दैछौँ टाइम पासको नाममा। It's very very big loss. पैसा हराउँछ guys, we can always earn. Relationship बिग्रिन्छ, we can always approach, apologize, make understanding, rebuild it. बिमारी हुन्छौँ, दबाई खाएर जाति हुन्छ यार। लेकिन यो समय यार, हाम्रो लाइफ जो चाहिँ एकपल्ट गएपछि यार गयो गयो, कहिले फर्केर आउँदैन। एकपल्ट रावणलाई जब रामले वध गर्दाखेरि, यानि कि रावणलाई जब रामले मार्दाखेरि रावण त भुइँमा लडिरहेको थियो। अनि रामले भन्नुहुन्छ लक्ष्मण उहाँको भाइलाई कि हे लक्ष्मण, जाऊ गएर रावणकोमा जाऊ र उसको एउटा लाइफको अनुभव माग, किनकि बहुत एक्सपिरियन्स हुनुहुन्छ, king of all the devils होइन। अनि भनेर जब उसको एक्सपिरियन्स मागेर आऊ कि उसको लाइफमा एक दुईवटा शब्द जो उहाँले संसारलाई दिनु चाहनुहुन्छ, जाऊ गएर सोधेर आऊ भन्दाखेरि जब लक्ष्मण जानुहुन्छ रावणको त्यहाँ, त रावणले दुईवटा कुरा भन्छ। रावणले एउटा कुरा भन्छ, फर्स्ट वर्ड के भन्छ भने रावणले, कहिले पनि तपाईँको दिमागमा जब राम्रो सोचाइ आउँछ नि, राम्रो सोचेको राम्रो काम गर्नु मन लाग्छ भने गरिहाल्नु अरे, do not postpone, भरे भोलि पर्सि नभन्नु अरे, गरिहाल्नु अरे राम्रो काम चाहिँ। र यदि तपाईँको दिमागमा मनमा कुनै नराम्रो काम गर्नु मन लाग्छ नि, you know that is wrong but you enjoy doing that, तिमीलाई गर्नु मन लागेको छ, तपाईँ थाहा छ त्यो कुरा गलत हो भनेर, तर गर्नु मन लाग्यो भने त्यसलाई पोस्टपोन गर्नु अरे क्या, त भोलि।
भोलि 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 तबसम्म पोस्टपोन गर्नु जबसम्म तपाईँको दिमागबाट त्यो हटेर जाँदैन। किनकि रावणले बादमा के भन्यो भने, रावणले इच्छा गरेको थियो अरे कि उहाँले, अब I don't know, होइन, यो कुरा के हो, तर रावणले इच्छा गरेको थियो अरे कि धरतीबाट स्वर्ग जाने उसले एउटा स्टेप्स, सिँढी बनाउँछु भनेर सोचेको थियो अरे। तर उसले के गर्यो? भोलि, भोलि, भोलि। He had that ability, उसले सक्थ्यो, बनाएको भए सक्थ्यो अरे, तर उसले भोलि भोलि भन्दा भन्दा पोस्टपोन गरेर गरेर कहिले पनि बनाएन। जब सीतालाई हरण गर्ने, जब सीतालाई हरण गर्ने उसको दिमागमा सोच आयो नि, उसले भोलि भनेन, हरण गरिदिइहाल्यो। लास्टमा नतिजा के भयो? रामको हातबाट मर्नु पर्यो। त्यस्तै गाइस, जब हाम्रो दिमागमा कुछ राम्रो विचार आउँछ नि, सही समयलाई नपर्खिनुहोस् गाइस। सही समय अहिले नै हो। Right now it is the right time. किनकि समय चाहिँ बगेर जाने खोला जस्तो कसैलाई पनि पर्खिँदैन। र वान ब्युटिफुल थिङ अफ समय चाहिँ के हो भने गाइस, समय सबैलाई बराबर, 24 घन्टा चाहिँ 24 घन्टा, धनीलाई पनि 24 घन्टा, गरिबलाई पनि 24 घन्टा, अपाङ्ग अपाहिजलाई पनि 24 घन्टा, हट्टकट्टा हिस्टपुष्ट तन्दुरुस्तलाई पनि 24 घन्टा। तर दुःखको कुरा चाहिँ के हो भने नि, कतिजना यस्तो व्यक्ति हुन्छ जसले चाहिँ नि त्यही 24 घन्टामा 10वटा काम भ्याइरहेको हुन्छ, आफ्नो परिवारलाई पनि टाइम दिइरहेको हुन्छ, बिजनेस पनि बिल्ड गरिरहेको हुन्छ, गाउँघरमा सबैको मन राखिरहेको हुन्छ। He is doing everything त्यही 24 घन्टामा। आफ्नो लागि, आफ्नो बडीको लागि पनि समय निकालेको हुन्छ, हेल्थको लागि पनि। तर त्यही 24 घन्टा कोही यस्तो व्यक्ति जस्तो हामी जस्तो आम इन्सानको लागि त्यही 24 घन्टामा एउटा काम पनि सम्हाल्न सक्दैनौँ हामीले। यति साह्रो बिजी हुन्छ, फ्रस्ट्रेटेड, एन्जाइटी, फ्यामिलीलाई टाइम दिन सक्दैन। वाइ? किनकि हामीले टाइम वेस्ट गरिरहेको छौँ नि त, टाइम पास्टको नाममा। त्यो जुन चाहिँ त्यो ऐनामा तपाईँले जब हेर्नुहुन्छ, त्यो ऐनाको मान्छेलाई सोध्नुहोस् न कि what am I supposed to do? मलाई के गर्नु छ? Give yourself a purpose, guys. Purpose बिनाको, रिजन बिनाको लाइफ is useless. कोसिस त गरौँ कमसेकम, हुनु नहुनु त परमात्माको हातमा छ यार, लेकिन कोसिस गर्नु त मेरो हातमा छ, ट्राई गर्नु त मेरो हातमा छ। I can do it. यदि मैले चाहेँ भने सक्छौँ यार। एकपल्ट ट्राई त गरिहेर, आफू आफूलाई विश्वास त गरिहेर गाइस। टाइम, you know. र सबैभन्दा इम्पोर्टेन्ट कुरा मलाई के लाग्छ भने नि, टाइम, समयको अनुसार आफूले आफूलाई परिवर्तन गर्नु बहुत जरुरी छ यार। किनकि हेर्नुहोस्, एउटा रुखको पत्ता पनि जब उसको जुन चाहिँ एउटा सिजन चेन्ज हुन्छ नि, विन्टर, स्प्रिङ, समर, अटम, होइन, जब सिजन चेन्ज हुँदाखेरि एउटा रुखको पत्ताले पनि जब आफूले आफूलाई विन्टरमा आफूले आफूलाई परिवर्तन गर्नु नसक्नुले गर्दा ऊ सुकेर झर्नुपर्छ र उसको जग्गा नयाँ पत्ताले लिन्छ। बी केयरफुल गाइस, कि हाम्रो लाइफमा पनि भले आज हामी कुनै पनि पोजिसनमा होस्, doctor, engineer, I don't know, like, sales manager, supervisor, कुनै पनि पोस्टमा होस्, हामी कुनै पनि लेभल सिटमा होस्, गाइस, यदि हामीले आफूले आफूलाई समय अनुसार परिवर्तन गरेनौँ भने हाम्रो जग्गा पनि कुनै अरू कसैले लिनेवाला छ, किनकि हामीले आफूले आफूलाई परिवर्तन गरेनौँ। फर सिधा इक्जाम्पल, स्यामसङ र नोकिया हेर्नुहोस्, हर कसैले इक्जाम्पल दिइरहेछ। नोकियाले कहिले पनि आफूले आफूलाई परिवर्तन गर्नु चाहेन, किनकि जब ऊ यति दमदार बुम उसले मार्केट पक्रेको थियो, यति साह्रो उसको कस्टमर थियो, हर कसैले Nokia, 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 everybody wanted to use Nokia phone. मजबुत थियो, स्ट्रङ थियो, होइन? तर स्यामसङ त्यतिखेर नाम पनि थिएन। तर आज हेर्नुहोस् त, स्यामसङले आइफोनलाई टक्कर दिन्छ, तर नोकिया जहाँ कति छ, हराएर गयो नोकिया। किन भन्नुहोस् त? किनकि नोकियाले समय अनुसार आफूले आफूलाई परिवर्तन गर्नु चाहेन। वेयरएज स्यामसङले समय अनुसार पिपलको टेस्टको हिसाबले आफूले आफूलाई परिवर्तन गर्दै गयो। र आज हेर्नुहुन्छ भने स्यामसङ नम्बर 1 छ आइफोनको बादमा। सो गाइस, लाइफ पनि यही हो। यदि हामीले आफूले आफूलाई अपग्रेड गर्यो, नलेजलाई अपग्रेड गर्यो, स्किललाई बिल्ड गर्यो, होइन, हामीले समय अनुसार हामीले आफूले आफूलाई परिवर्तन गर्दै गयो भने we will survive, life long हामी सर्भाइभ गर्न सक्छौँ। तर यदि हामीले अब चाहिँ मैले जानेँ, अब चाहिँ मैले सिकेँ भयो भन्यो भने त्यही हो। सेलेरी आज त राम्रो छ नि, मेरो राम्रो सेलेरी छ, राम्रो कमाइरहेको छु, दामी मेरो समय छ। गाइस, समयले साथ छोड्नु कतै पनि बेर लाग्दैन। यदि हामी नि अहिलेको मजामा, अहिलेको रमझममा भुल्यौँ भने समयले हामीलाई हाम्रो साथ छोड्नु कतै पनि लाग्दैन। यूँ छोडिदिन्छ समयले हामीलाई। जब समयले हामीलाई छोड्ने बित्तिकै we will be back to nowhere. Struggle, frustrations, tension, धेरै समस्या हुन्छ। So come on guys, let's ask yourself, सोध्नुहोस् आफूलाई कि म के गर्नु चाहन्छु, म के गर्नु सक्छु, what is my potential?
म मरेर जाँदाखेरि मेरो नानी परिवारको लागि म के छोड्नु सक्छु? मेरो बाबाआमाको लागि म के गर्नु सक्छु? Ask yourself. And guys, take care of your time, because समयभन्दा बलवान र समयभन्दा स्ट्रङ कोही पनि छैन। समयभन्दा अघि पनि कोही जान सक्दैन, समयभन्दा पछि पनि रह्यो भने खतमै हुन्छ। Guys, समयको साथसाथ हामी चल्न सक्छौँ कमसेकम। Do not waste your time. तपाईँलाई जे पनि गर्नु दिमागमा आएको छ, गरिदिइहाल्नुहोस्। Don't wait for next moment. किनकि if you can think about it, you can achieve it. So thank you guys, thank you very much. Video मन पऱ्यो भने do like, subscribe, share, and yes, please do not forget to hit the notification bells. See you, take care, bye bye.